99% लोकसेवाको daily writing practice 10 minutes everyday सिरिजमा यहाँलाई हार्दिक स्वागत छ, जहाँ हामी हरेक दिन बेलुका 8:30 बजे बुधबार र शनिबार बाहेक खरिदार, नासु र अधिकृत लक्षित रिटर्न पेपरका प्रश्नहरू छलफल गर्छौँ। प्रायजसो लोकसेवा तयारीमा लागेका साथीहरू जीके र आइक्यूमा धेरै समय खर्चिँदा लिखित पत्रमा पासै नहुने समस्या बढ्दो छ। यसर्थ ट्युसन क्लास लिन नपाउनुभएका, उपत्यका बाहिर रहनुभएका र दूर दराजबाटै घरमै बसेर तयारी गर्न आँट्नुभएका तपाईहरूलाई लक्षित गरी यो सिरिज सुरु गरेका हौँ। कापी र कलम लिएरै बस्नुहोला र भिडियोबाट भरपूर फाइदा लिनुहोला हाम्रो अपेक्षा। अब लागौँ आजको प्रश्नतर्फ। आजको प्रश्न छ, नेपालमा विद्यमान सार्वजनिक खरिदका विधिबारे चर्चा गर्नुहोस्। योभन्दा अघिल्लो भिडियोमा हामीले सार्वजनिक खरिद भनेको के हो र नेपालमा सार्वजनिक प्रक्रियाको बारेमा समग्र ज्ञान लिइसकेका छौँ। आज हामी सार्वजनिक खरिद विधिको बारेमा चर्चा गर्नेछौँ। अब नेपालमा सार्वजनिक खरिद प्रक्रिया भनेर यहाँनिर हामीले यो अत्यन्तै महत्त्वपूर्ण स्लाइड हिजोकै भिडियोमा हेरेका छौँ। खरिद पूर्वको तयारी, त्यस्तै खरिदको प्रक्रियाको बेलाको चरण र भुक्तानीको चरण गएर तीन चरणमा गरेर 12वटा बुँदामा हामीले नेपालको सार्वजनिक खरिद प्रक्रिया हेरिसकेका छौँ। यो 12वटा बुँदामध्ये पाँचौँ बुँदामा चाहिँ सार्वजनिक खरिदको विधिको छनौट भन्ने छ। यो विधिभित्र रहेर आज चर्चा गर्छौँ। यो अत्यन्तै महत्त्वपूर्ण छ, धेरै पटक सोधिसकेको छ लोकसेवाका विभिन्न प्रश्नहरूमा। अब यो सम्पूर्ण प्रक्रिया कस्तो हो भन्नको लागि हिजोको भिडियोमा गएर हेर्नुभयो भने समग्रमा बुझ्नुहुनेछ। त्यो भिडियो र आजको यस भिडियो दुईटा हेऱ्यौँ भने लगभग लगभग सार्वजनिक खरिद हामीले समग्रमा बुझ्छौँ नै। अब सुरु गरौँ सार्वजनिक खरिदका विधि भनेर। सार्वजनिक खरिदको विधि छनौटमा दुई तरिकाले नेपालमा विधि छ। दुई तरिकाको खरिदमा एउटा चाहिँ माल सामान, निर्माण कार्य वा अन्य सेवाको खरिद गर्नु परेमा 10वटा विधिहरू अपनाइन्छ। त्यस्तै परामर्श सेवा खरिद गर्दा अपनाउनु पर्ने विधि चाहिँ दुईवटा छ। भनेपछि आज पनि 12वटा बुँदा हेर्नेछौँ। 10वटा चाहिँ माल सामान, निर्माण कार्य वा अन्य सेवाको खरिद गर्नुपर्ने विधिहरू, त्यसमा अन्तर्राष्ट्रिय स्तरको खुल्ला बोलपत्र, राष्ट्रिय स्तरको खुल्ला बोलपत्र, सिलबन्दी दरबाउपत्र, सोझै खरिद, त्यस्तै उपभोक्ता समितिबाट खरिद, अमानतबाट खरिद, एकमुष्ट दर विधिबाट खरिद, क्याटलग सपिङबाट, लिमिटेड टेन्डरिङबाट र बाइब्याक मेथड भनेर 10वटा यहाँ छन्। अनि परामर्श सेवा खरिद गर्दा अपनाउनु पर्ने चाहिँ प्रतिस्पर्धात्मक प्रस्ताव माग गरी वा सोझै वार्ताबाट भनेर। अब यी 12वटा मध्ये सुरु गरौँ। सबैभन्दा पहिलो अन्तर्राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरेर गरिने खरिद। कस्तो बेला यो छनौट गरिन्छ भन्ने बेला प्रतिस्पर्धात्मक मूल्यमा नेपाल अधिराज्यभरि एकभन्दा बढी निर्माणकर्ता वा आपूर्तिकर्ता नभएमा, त्यस्तै राष्ट्रिय स्तरको बोलपत्र गर्दा कुनै बोलपत्र नपरी विदेशबाट प्राप्त गर्नुपर्ने भएमा, त्यस्तै दात्री निकायसँग भएको सम्झौता बमोजिम विदेशी मालसामान वा निर्माण कार्य खरिद गर्नुपर्ने अवस्था भएमा, त्यस्तै अर्को विशेष तथा जटिल किसिमको खरिद भएको भनी सार्वजनिक निकायले प्रमाणित गरेमा, अनि खास गरी 1 अर्ब भन्दा माथिको निर्माण कार्य र 15 करोड भन्दा माथिको परामर्श सेवा खरिद गर्नु परेमा अन्तर्राष्ट्रिय स्तरको खुल्ला बोलपत्र आह्वान गर्छौँ। त्यसको लागि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा 45 दिनको सूचना दिनुपर्ने हुन्छ। हामीले हेरेका छौँ नेपालमा गरिने टेन्डरको डकुमेन्टमा 30 दिने सूचना हुन्छ, यसमा चाहिँ 45 दिने सूचना दिनुपर्ने हुन्छ। 1 अर्बभन्दा माथिल्लो निर्माण कार्य र 15 करोडभन्दा माथिको परामर्श सेवामा। अब दोस्रो विधि राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गर्न सक्छौँ। त्यसमा कस्तो भन्दा 20 लाखदेखि 1 अर्बसम्म लागत भएको केसमा हामी राष्ट्रिय स्तरको खुल्ला बोलपत्र आह्वान गर्छौँ। राष्ट्रिय स्तरको खुल्ला बोलपत्रमा राष्ट्रिय स्तरको पत्रिकामा 30 दिने सूचना दिने चलन छ। 30 दिने सूचना दिनुपर्छ। यो सार्वजनिक खरिद ऐन र नियमावलीमा लेखिएकै कुरा भइहाल्यो। अब त्यस्तै गरी सिलबन्दी दरबाउपत्र आह्वान भनेको छ। यो पनि लगभग त्यही टेन्डर नै हो। यसमा पनि राष्ट्रिय स्तरको पत्रिकामा सूचना दिनुपर्छ, तर 15 दिने सूचना दिए पुग्छ। यसमा चाहिँ 5 लाखदेखि 20 लाखसम्म, यो 5 लाख अहिले चेन्ज भएर 10 भएको छ है।
10 लाखदेखि 20 लाखसम्म। यो 10 लाखसम्मको अहिले सिधै खरिद, सोझै खरिद एकछिनपछि हेर्छौँ हामीले, सोझै खरिदमा हेर्छौँ। 10 लाखदेखि 20 लाखसम्मको खरिद चाहिँ सिलबन्दी दरबाउपत्र, त्यसमा 15 दिनको सूचना दिइन्छ। यो माथिल्लो 2 नम्बर र 3 नम्बरमा के फरक छ भन्दाखेरि यो 2 नम्बरवाला चाहिँ 1 महिनाको सूचना दिइन्छ र ठुलो किसिमको खरिद हुन्छ। सिलबन्दी दरबाउपत्र चाहिँ सानो किसिमको खरिद हो, 10 लाखदेखि 20 लाखसम्म, तर सूचना चाहिँ 15 दिनै राष्ट्रिय स्तरमै प्रकाशन गर्नुपर्छ। कम्तीमा 3वटा फर्मले एप्लाई गरेको हुनुपर्छ सिलबन्दी दरबाउपत्र आह्वान गर्दा। अब सोझै खरिद भनेर अघि भर्खरै हेरेका थियौँ। 10 लाखसम्मको खरिद चाहिँ सोझै खरिद गर्न पाउँछ कुनै पनि कार्यालयले, 10 लाखसम्मको खरिद। अब यो 10 लाखसम्मको खरिदमा अब कसरी खरिद गर्न सकिन्छ त सोझै भने पनि यसको केही प्रावधानहरू छन्। जस्तै 20,000 सम्मको खरिद चाहिँ एउटा प्यान बिलमा पनि किन्न पाइन्छ। सपोज हामीले 20,000 सम्मको सामान किन्यौँ कुनै सरकारी कार्यालय भने 20,000 सम्मको प्यान बिलमा पनि एउटै बिल काटेर लिन पाइन्छ, त्यो समस्या हुँदैन। तर 1,20,000 देखि 1 लाखसम्मको खरिद चाहिँ एउटा फर्मबाट खरिद गर्न सकिन्छ, तर भ्याट बिल नै चाहिन्छ। 20,000 भन्दा माथि भयो भने भ्याट बिल चाहिन्छ स्वतः। र 1 लाखदेखि 10 लाखसम्मको सामान खरिद गर्नु पर्यो भने 3वटा फर्मबाट कोटेसन माग गर्नुपर्ने हुन्छ। सपोज यो 3वटा चिजलाई इक्जाम्पलमा हेरौँ। हामीलाई 18-19 हजारको मोबाइल किन्नु पर्यो कार्यालयको लागि भने 19,999 सम्मको लागि प्यान बिलमै एउटा मोबाइल किन्न पाइन्छ। त्यस्तै 80,000 पर्ने ल्यापटप किन्नु पर्यो भने या 99,000 सम्मको ल्यापटप किन्नु पर्यो भने पनि एउटा भ्याट बिलबाट एउटै पसलबाट किन्न पाइन्छ। तर 8 लाख 9 लाखसम्मको सामान किन्नु पर्यो भने हामीले ल 2-3वटा सामान किन्नु पर्यो या 8 लाख 9 लाख पर्ने कुनै फर्निचरका सामानहरू किन्नु पर्यो या कुनै डिभाइस किन्नु पर्यो या 4-5वटा डेस्कटप किन्नु पर्यो भने 3वटा फर्मबाट हामीले कोटेसन माग गर्छौँ। ए फर्म, बी फर्म र सी फर्म, 3वटा फर्म हुन्छ। तिनीहरूमध्ये सबैभन्दा कम जसले दिन सक्छ सामान उसैबाट खरिद गर्छौँ। यो चाहिँ कोटेसन मार्फत खरिद, यो पनि सोझै खरिदभित्र पर्यो। अब हामीले उपभोक्ता समिति मार्फत खरिद भन्छौँ। यो खास गरी स्थानीय पालिकाहरूमा, गाविस, पहिला गाविसमा, अहिले गाउँपालिकाहरूमा त्यहाँको भवन बनाउनु पर्ने हुन्छ, मन्दिर बनाउने, बाटोघाटो निर्माण गर्ने पर्ने या सिँचाइ बनाउनु पर्ने, त्यहाँ धेरै चाहिँ जनसहभागिता होस् भनेर उपभोक्ता समितिबाट पनि काम गराइन्छ। त्यहाँ 2 करोडसम्म लागत भएको काम चाहिँ उपभोक्ता समितिबाट गरिन्छ। उपभोक्ता समिति गठन गराइन्छ अनि उनीहरूलाई नै पैसा दिइन्छ र उनीहरूले नै उपभोक्ता समितिको व्यापक जनसहभागिता होस् भन्ने ट्रेन्डले यो सुरु भएको हो। अब छैठौँमा गयौँ भने अमानतबाट, यो अमानतबाट भनेको कस्तो भन्दाखेरि कुनै कार्यालयले 1 लाखसम्मको निर्माण कार्य गर्नु पर्यो या कुनै मर्मत गर्नु पर्यो भने सपोज 80-90 हजारको कतै पेन्टिङ गर्नु पर्यो कार्यालयमा वा सानो टोयलेट भनौँ न बनाउनु पर्यो, जनरल टोयलेट बनाउनु पर्यो भने 80 हजार, 90 हजार, 1 लाख या 99 हजारसम्मको उ गर्नु पर्यो भने कार्यालय आफैले सामग्री खरिद गर्ने अनि ज्यालामा मान्छेलाई लगाएर त्यो निर्माण कार्य गर्न सक्छ। त्यसलाई हामी अमानतबाट कार्य गराउने भनेर बुझ्छौँ। भनेको 1 लाखभन्दा कम सामान पनि त्यसैबाट खरिद गर्नुपर्छ र ज्याला पनि त्यहीँबाट भुक्तानी गर्नुपर्छ। यो अमानतबाट भइहाल्यो। अब त्यस्तै गरी सातौँमा छ एकमुष्ट दर विधि भनेको छ। यो एकमुष्ट दर विधि पनि सूचना प्रकाशन गरेरै एक प्रकारको टेन्डर नै हो। यो एकमुष्ट दर विधिमा चाहिँ 2 करोडसम्म लागत भएको कुनै योग्यता आवश्यक नभएमा, नयाँ कुनै किसिमको योग्यता आवश्यक नपर्ने निर्माण कार्य खरिद गर्नुपर्दा लागत अनुमान सार्वजनिक गरिन्छ। लागत अनुमानै सूचनामा लेखिन्छ, यति लागत अनुमानको भनेर राष्ट्रिय स्तरको बोलपत्र सार्वजनिक गरिन्छ र राष्ट्रिय स्तरको पत्रिकामा 30 दिने सूचना दिइन्छ। एकमुष्ट खरिद विधिमा लगभग यो त्यही प्रकारको हुन्छ। यद्यपि यसमा चाहिँ बहुवर्षीय किसिमको काम गर्न पाइँदैन, एकै वर्षमा सकिने काम हुनुपर्छ। अब त्यस्तै गरी आठौँमा हेऱ्यौँ भने क्याटलग सपिङ विधि हुन्छ। यो क्याटलग सपिङ विधि भनेको कस्तो भन्दाखेरि हामीलाई कुनै ल्यापटप वा कुनै गाडी किन्नु पर्यो भने हामीले यसलाई पनि सूचना दिनुपर्ने हुन्छ। 7 दिनदेखि 15 दिनसम्मको लिखित सूचना पत्रिकाहरूमा दिइन्छ र ती फर्महरूलाई पनि दिइन्छ। अनि ती फर्महरूले कम्तीमा 3वटा कम्पनीबाट लिस्ट मागिन्छ अनि सबैभन्दा कम जसले त्यो सामान दिन सक्छ त्यसबाट खरिद गरिन्छ। यसमा खास गरी विशेष किसिमका मेसिनरी चिजहरू चाहिँ क्याटलग सपिङ विधिबाट खरिद गरिन्छ। जस्तै एम्बुलेन्स खरिद गर्नु पर्यो भने यसको प्रयोग गरिन्छ। त्यस्तै गरेर केही ठुल्ठुला डेस्कटप टाइपका कुनै मेसिन टाइपका चिजहरू चाहिँ क्याटलग सपिङ विधिबाट पनि खरिद गर्ने प्रचलन रहेको छ। यो खास गरी स्वास्थ्यका सामग्रीहरू पनि यताबाट खरिद गरिन्छ। त्यो भनेको अधिकृत विक्रेताहरू या उत्पादक कम्पनीसँगै त्यो मागिन्छ लिस्ट, किन भन्दा एम्बुलेन्स या गाडीको त प्राइस एउटै हुन्छ नि त, त्यस्तो भेराइ गर्दैन, त्यस्तो फरक पर्दैन। त्यही भएर उनीहरूको फिक्स रेट हुन्छ। पल्सर बाइक 150 सीसीको कति भनेर उनीहरूबाट माग्यो भने फिक्स रेट नै हुन्छ। बजाजले एउटा रेट दिन्छ, त्यस्तै गरेर होन्डाले अर्को रेट दिन सक्ला। त्यो तिनवटा कम्पनीबाट रेट मगाइन्छ भन्ने कुरा क्याटलग सपिङ विधि। अब नौमा हेऱ्यो भने लिमिटेड टेन्डरिङ विधि। यो चाहिँ सीमित बोलपत्रदाताको मात्र भाग ल्याउन पाउने किसिमको खरिद विधि हो। 15 दिनको सूचना प्रकाशन गरिन्छ। यसमा पनि सूचना चाहिँ 15 दिनको सूचना प्रकाशनै गर्नुपर्छ। यसमा चाहिँ विशेष किसिमको प्रविधि, केही नयाँ चिजहरू कुनै हामीले आइडेन्टिफाई गरेर यो कार्यशर्तहरू पुरा गरेको हुनुपर्छ है भनेर भनिदियौँ भने त्यसमा लिमिटेड मान्छेले मात्र भाग लिन पाउँछन्। तर यो चाहिँ बहुवर्षीय आयोजनामा गर्न पाइँदैन। यो लिमिटेड टेन्डरिङ विधि हो। र दशौँमा छ, अन्तिम छ बाई ब्याक मेथड भनेको विशेष प्रकारका औजार, अस्पतालका मेसिनरी सामानहरू, गाडीहरू पुरानोको मूल्याङ्कन गराइन्छ। हामीसँग पुरानो जुन सामान छ नि त्यो सामानको मूल्याङ्कन गरेर त्यसको अधिकृत विक्रेता वा त्यो कम्पनीलाई नै सोधिन्छ, हाम्रो यो गाडीको चाहिँ मार्केट अहिलेको प्राइस भ्यालु कति हुन्छ भनेर उसलाई सोधिन्छ। उसले एउटा फिक्स रेट, यो गाडी चाहिँ अब पुरानो भइसक्यो, यो मेसिन यति पुरानो छ, यसको मार्केट रेट हाल यति छ भनेर उसले भन्छ। र त्यो रेटसँगै नयाँ बजार मूल्य पनि मागिन्छ नयाँको, र पुरानो दिएर त्यो पुरानोको पैसा कटाएर नयाँ ल्याइन्छ। यो त्यति धेरै प्रयोगमा चाहिँ आएको छैन। बाइब्याक मेथड भनेको अलिअलि हाम्रो सिलिन्डर ग्यासहरू युज गर्छौँ नि हामीले घरमा, पुरानो दिएर नयाँ ल्याउँछौँ, जारमा पुरानो जार दिएर नयाँ ल्याउँछौँ, हो लगभग त्यस्तै त्यस्तै हो। यद्यपि त्योभन्दा अलिकति फरक हुन्छ। कार्यालयले चाहिँ यो सामानको दर रेट अहिले कति छ भनेर मूल्याङ्कनै गर्नुपर्ने हुन्छ, अनि त्यो पुरानो दिएर नयाँ ल्याउने, यो चाहिँ बाइब्याक मेथड भनेर 10 किसिमको विधि हामीले यहाँ पढिसक्यौँ। अब परामर्श सेवा खरिद गर्दा चाहिँ दुईवटा विधि हुन्छन्। अघि पनि हामीले भन्यौँ परामर्श खरिदमा पहिलो छ प्रतिस्पर्धात्मक प्रस्ताव माग गरी भनेको रु 20 लाखसम्मको लागत रकममा चाहिँ के गरिन्छ भन्दाखेरि प्रतिस्पर्धात्मक प्रस्ताव माग गरिन्छ भनेको फर्म ए, बी र सीलाई चाहिँ ल अब हामीले यो किसिमको अध्ययन गर्नु पर्यो, डिपिआर गर्नु पर्यो या कन्सल्टेन्सी इन्जिनियरिङ काम गर्नु पर्यो, त्यस्तो परामर्श सेवा खरिद गर्ने बेला चाहिँ 20 लाखसम्मको लागि चाहिँ के गरिन्छ भन्दाखेरि माग गरिन्छ उनीहरूलाई सिधै चिठी काटेर, अनि उनीहरूले त्यसको लागि विभिन्न किसिमका रेट प्रदान गर्छन्। अनि त्यो रेट प्रदान गरिसकेपछि त्यही रेटको आधारमा सबैभन्दा कम लागत भएको र अन्य चिजहरू टेक्निकल चिजहरू पनि हेरिन्छ, त्यसको आधारमा छनौट गरिन्छ। र 20 लाखभन्दा माथि 15 करोडसम्मको लागि चाहिँ फेरि बोलपत्रमै जानुपर्छ, राष्ट्रिय स्तरको बोलपत्र हुन्छ र 15 करोडभन्दा माथिको चाहिँ अन्तर्राष्ट्रिय स्तरको बोलपत्र हुन्छ यो परामर्श खरिदको केसमा। अनि अर्को छ परामर्श खरिदको दोस्रो विधि चाहिँ सोझै वार्ताबाट 5 लाखसम्मको खरिद चाहिँ सोझै वार्ताबाट गर्न सकिन्छ। जस्तै 5 लाखसम्मको सोझै वार्ता भनेको यसमा के पनि हुन्छ भन्दाखेरि हाम्रो कुनै कार्यालयमा कम्प्युटर अपरेटर नयाँ करारमा ल्याउनु पर्यो, त्यसले वार्षिक 5 लाखभन्दा कम तलब हुन्छ नि, त्यो भयो भने उसलाई सोझै वार्ताबाट सिधै करारमा राख्न सकिन्छ। या 3-4 लाख पर्ने कुनै परामर्श सेवा खरिद गर्नु पर्यो भने पनि त्यो पनि सोझै वार्ताबाट गर्न सकिन्छ भनेर यसरी हामी 10वटा चाहिँ निर्माणको सम्बन्धी या सामग्री सम्बन्धी 10वटा विधि छन् भने परामर्श सेवा खरिदको लागि 2वटा गएर 12वटा विधि यहाँनिर सकायौँ। अब आजको प्रसङ्ग यहीँनिर सकाउँछौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।